दलित अधिकार कर्मी तथा अगुवाहरूले दलित समुदायमाथि हुने जातीय भेदभाव तथा छुवाछुतलाई पूर्ण रूपमा अन्त्य गर्नुपर्ने जनाएका छन्। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसका अवसरमा शनिबार काठमाडौँको माइतीघरमा संयुक्त राजनीतिक दलित संघर्ष समितिले आयोजना गरेको ध्यानाकर्षण सभामा उनीहरूले अझै पनि जातीय भेदभाव कायमै रहेकाले पूर्ण रूपमा भेदभाव तथा छुवाछुतलाई पूर्ण रूपमा अन्त्य गर्नुपर्ने जनाएका हुन्। उनीहरूले समान हक र समान अवसर सहितको समाजवादको आधार निर्माणका लागि संविधान संशोधन हुनुपर्ने माग राखेका छन्। ध्यानाकर्षण सभामा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य खगेन्द्र सुनुवारले देश परिवर्तनको बाटोमा अघि बढेका बेला पछाडि परेका समुदायलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले जातीय भेदभाव तथा छुवाछुतलाई पूर्ण रूपमा अन्त्य गर्न आगामी दिनमा निरन्तर दबाव कायमै राख्ने उल्लेख गर्नुभयो। उहाँले जातीय विभेद उन्मूलन गर्नुपर्ने आवाज आगामी दिनमा उठाउन नपर्ने गरी पूर्ण रूपमा विभेद अन्त्य गर्न सबै मिलेर लाग्नुपर्नेमा जोड दिनुभयो। समान हक र समान अधिकारका लागि एकीकृत दलित आन्दोलन, समाजवादको आधार निर्माणका लागि संविधान संशोधन भन्ने नाराका साथ शनिबार नेपालमा अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइएको हो।
पनि हामी खबरदारी गर्न चाहन्छौँ। आज हामी बन्दै गरेको सरकारले यो उपेक्षामा उत्पीडनमा बनेका, पछाडि परेका वा म जो पार्टीबाट एउटा सदस्य बनेर जो पार्टीको म एउटा सदस्य बनेको छु त्यो पार्टीले पनि यो विषयलाई प्राथमिकतामा राख्नुपर्छ, राख्ने छ र त्यो खबरदारी हिजो पनि थियो र भोलि पनि रहनेछ भन्ने कुरा म तपाईँहरूको बीचमा र प्रिय मिडियाका साथीहरू मार्फत पनि म तपाईँको बीचमा राख्न चाहन्छु। आगामी दिनमा जसरी हामीले यो अन्तर्राष्ट्रिय रङ्गभेद तथा जातीय विभेदका कुराहरूलाई जसरी हामीले उठाइरहेका छौँ, भोलिको दिनमा पनि यस्ता दिवसहरू मनाउन नपर्ने गरी यो खालको पीडा र घृणाका प्लेकार्डहरू बोकेर फेरि पनि सडकमा आउन नपर्ने गरी राज्यले त्यो संयन्त्र बनाएर काम गर्नुपर्नेछ। आज जति पनि मैले यहाँ देखिरहेको छु, अग्रज नेताहरू देखिरहेको छु, हाम्रो समुदायको मुद्दालाई प्राथमिकतामा राखेर जिन्दगी यही तिलाञ्जली दिएर आँखाको आँखी भौँ र कपालको कपालको रौँ फुलाएका अग्रज नेतागणहरू, अग्रज दाईहरूलाई मैले यहाँ देखिरहेको छु। सबै नेपालको दलित आन्दोलनमा त्यो सुरुवाती चरणदेखि अहिलेसम्म सबै योगदान र बलिदान गर्ने अग्रज पुस्ताप्रति हाम्रो सम्मान छ। राजनैतिक रूपमा हामी कुन बिन्दुबाट कहाँसम्म पुग्यौँ त्यो अलग विषय हो, तर यो घरको विषय हो, यो थरको विषय हो, यो एउटा समाजको विषय हो। तपाईँले देखाएको, तपाईँहरूले नै प्रारम्भ गरेको बाटोमा हिँड्दै गर्दा आज हामी यहाँसम्म पुगेका हौँ। त्यसैले सबै पार्टी, कङ्ग्रेस, एमाले, माओवादी, रासपा, नयाँ पुराना, हिमाल मधेस पहाडका सबै राजनैतिक दलभित्र भएका यो समुदायका अगुवा नेताहरूप्रतिको सम्मान हिजो जति थियो आज झन् बढेर आएको छ। तपाईँहरू सबैप्रति हामी धेरै सम्मान प्रकट गर्न चाहन्छौँ।
सम्पूर्ण न्यायकर्मी, अधिकारकर्मी, सहयोद्धा मित्रहरू।
सिङ्गो 60 लाख दलित समुदायको उहाँप्रतिको लगानी पनि हामीले बुझेका छौँ। यो कार्यक्रमलाई सम्बोधन गरिदिनका निमित्त र आफ्नो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।